नेपालको 11 जातको जनजाति दिन्छु भनेर भनेको होइन, यो सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूलाई ह्याएको हो बीजेपीले। अनि बीजेपीको यो नियतबाट हामीले पाठ सिकेर 17 अप्रेलको दिन हामीले हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङका जनताले राष्ट्रिय दल होइन, दललाई होइन, क्षेत्रीय दलहरूलाई, क्षेत्रीय दलको जसले गोर्खा र गोर्खाल्यान्डको निम्ति आज पनि सर्वस्व गुमाएर आफ्नो जाति, आफ्नो गोर्खाल्यान्डको निम्ति मरिमेट्दैछ, त्यो दललाई सबै जनता जनार्दनले भोट हालेर बीजेपी र अनि अन्य राष्ट्रिय दल र बङ्गालको दलहरूलाई पोषण दिएर जुन क्षेत्रीय क्षेत्रमा, क्षेत्रीय जग्गामा जुन एउटा भित्राउने कोसिस गर्दैछ, त्यसको पनि उचित जवाब जनता जनार्दनले दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। अनि हामीले बीजेपीको यो नियतलाई सबैले विरोध गर्नुपर्छ भन्ने पनि सबैलाई अनुरोध र आह्वान पनि गर्दछु। धन्यवाद।
सुन्नुहोस् न दाजु, अघि तपाईँले जुन जिटिएको कुरा उठाउनु गर्नुभयो,
हेर्नुहोस्, हाम्रो पिपिएस भनेको गोर्खा जनमुक्ति मोर्चा विमल पक्षको पिपिएस भनेको स्पष्ट रूपमा गोर्खाल्यान्ड हो।
बङ्गाल सरकारले देला?
होइन, यो कुरोमा म अहिले आउँछु। हाम्रो पिपिएस, गोर्खा जनमुक्ति मोर्चाको पिपिएस भनेको चाहिँ गोर्खाल्यान्ड होइन। अब बीजेपीले उनीहरूको मेनिफेस्टोमा 2019मा पिपिएस उनीहरूको विचारमा के लेख्यो त्यो उनीहरू जाने। अनि बङ्गाल सरकारले पनि अनि ममता ब्यानर्जीले पनि पहाडको तराईको डुवर्सको पिपिएस मै मेरो मार्फतै गर्छु भनेर उहाँले प्रतिश्रुति दिइसकेको छ।
होइन, बङ्गाल सरकार
अनि यो कुरोमा चाहिँ हामी स्पष्ट रूपमा नढाँटिकन चुनावको निम्ति मात्रै हामी क्याम्पेन गर्न आएको होइनौँ, तर हामी सचेत बनाउन पनि चाहन्छौँ के भने यदि हामीले तिन तिनपल्ट बीजेपीको एमपीहरूलाई यहाँबाट जिताइसकेपछि गोर्खाल्यान्ड राज्य निर्माण गर्न र अनि युनियन टेरिटोरी दिनमा बङ्गाल सरकारको अनुमति लिन पर्ने थिएन केन्द्र सरकारलाई। तर आज पनि बीजेपी सरकारले गोर्खाल्यान्ड र युनियन टेरिटोरी नदिँदा 11 जात गोष्ठीमा पनि विभिन्न प्रकारको बहाना बनाउँदा नेपालको नेपालीहरूलाई 11 जनजाति दिन्छु भन्ने कुरा हिजो मात्रै भनिसकेपछि अब हामीले बीजेपीबाट गोर्खाल्यान्ड युनियन टेरिटोरीको आशा नगर्दा पनि हुन्छ। हामी माग्ने दल हो, हामीले गोर्खाल्यान्ड माग्छौँ, हामी आउँदै आउँदैछौँ। अनि कुरा के हो होइन, म अनि के भन्नु, यो स्पष्ट रूपमा के बताउन चाहन्छु भनेदेखि आज पनि सरकार, दुवै सरकार, चाहे केन्द्रको सरकार होस् या राज्यको सरकार होस्, तृणमूल सरकार होस्, उनीहरूले दिने भनेको बङ्गालभित्रको व्यवस्था। तर यदि सरकारले, दुइटै सरकारले बङ्गालभित्रको व्यवस्था दिन्छ भने तराई र डुवर्स अन्तर्भुक्ति हुनुपर्छ, अनि संविधानभित्रको व्यवस्था हुनुपर्छ, अनि संविधानभित्र पनि सबैभन्दा हाइएस्ट अटोनोमी भनेको अटोनोमी भएको पावर भएको दिनुपर्छ, जसभित्र आफ्नै विधानसभा हुनुपर्छ, जसभित्र आफ्नै विधान बनाउने क्षमता हुनुपर्छ, जसभित्र आफ्नै फाइनेन्सियल पावर हुनुपर्छ, जसभित्र तौजी डिपार्टमेन्ट हुनुपर्छ, जसले हाम्रो कमानमा बस्ने, सिन्कोना बारीमा बस्ने, वनबस्तीमा बस्ने, डिआई फन्डमा बस्ने, गार्डन लिस्टमा बस्ने जति पनि हाम्रा मानिसहरूले मालिकाना पर्जापट्टा पाएको छैन, त्यो पर्जापट्टा दिने व्यवस्था पनि त्यो व्यवस्थाभित्र हुनुपर्छ। हामीलाई केन्द्रको सरकार, राज्य सरकारले होइन, आफ्नै व्यवस्थाभित्र त्यो व्यवस्थाले, जुन व्यवस्था सरकारसित हामी गर्छौँ, पिपिएसको माध्यमद्वारा गर्न चाहन्छौँ, त्यो व्यवस्थाले हाम्रो सम्पूर्ण कुरोको समस्या अहिलेसम्म भोग्दै आएको हो। जुन एनआरसीको जुन डर छ हामीलाई, त्यो एनआरसीको कानुनले हामीलाई भोलिको दिनमा डी भोटर नबनाओस्।
यो तपाईँहरूले डिमान्ड गर्नुहुँदैछ कि यसबारे मुख्यमन्त्रीसँग बैठक भइसकेको छ?
होइन। भइसकेको बादमा उहाँले पिपिएसको कुरा गर्नुभएको। यो कतिवटा कुरो हामी चुनाव अगाडि खुलासा गर्न सक्दैनौँ, कतिवटा कुरो भित्र सम्झौता भएको छ।
यो बारे तपाईँहरूसँग वार्तालाप भइसकेको छ भनेपछि?
त्यो भएर त मुख्यमन्त्रीले पिपिएस मेरोबाट गर्छु भनेर भन्नुभएको, किनभने केन्द्र सरकारले त केही नदिने रहेछ। किनभने 88मा डिजिएससी बनायो, तपाईँ हेर्नुहोस्, कङ्ग्रेसको सरकार थियो अनि राज्यमा वामफ्रन्टको सरकार थियो। 2011मा जिटिए बनायो, कङ्ग्रेसको सरकार थियो राज्य केन्द्रमा अनि राज्यमा टिएमसीको सरकार थियो। बीजेपीलाई हामीले 2009देखि यदि गोर्खा जनमुक्ति मोर्चा सत्तामै बसेर जिटिएकै सत्ता भोग गर्नु हो भने हामीले सत्ताकै दल, राज्यको सत्ताकै दललाई जिताएर हामी एमपी पठाउँथ्यौँ नि। तर बीजेपी चाहिँ ससाना राज्यहरूको पक्षधर हुन् भनेर चाहिँ हामीले तिन तिनपल्ट एमएलए पठायौँ। जसले डिजिएसए दिए, जसले जिटिए दिए, त्यो दललाई पनि हामीले जिताएनौँ। तर हामी विश्वस्त थियौँ किन बीजेपी पार्टीले ससाना राज्य बनाउँछ भन्ने एउटा दृढ विश्वासको साथ हामीले उहाँहरूलाई विश्वासको साथमा भोट हालेर एमपी बनायो। तर बीजेपीले पहाड र गोर्खाको निम्ति अहिलेसम्म एउटा सुता पनि केही नगरिदिँदा, केही नदिँदा हामी बाध्य भएर आज तृणमूल राज्यको सरकारसित, किनभने अब केही दिन्छ भने राज्यको अनुमति लिएरै केन्द्रले दिने भएकोले गर्दाखेरि केन्द्रसित राज्यको 32को आँकडा भएकोले, 36को आँकडा भएकोले गर्दाखेरि अब केन्द्रले तृणमूल सरकारलाई मनाउनु नसक्ने परिस्थिति उब्जेकोले गर्दा, त्यो हामीले अनुभव गरेकोले गर्दाखेरि, प्रत्यक्ष रूपमा परोक्ष रूपमा हामीले अध्ययन गरेकोले गर्दा हामीले नै राज्य सरकारलाई मनाउनु पर्ने, खुसी पार्नुपर्ने, हाम्रो दीर्घकालीन मागलाई फत्ते गर्नको निम्ति, हाम्रो दुःख पीडाको निकासको निम्ति चाहिँ हामीले राज्य सरकारसित एक पाइला अघि बढाएर उहाँहरूसित हात मिलाएर यो 2021को चुनावमा गठबन्धन गरेको हौँ। अनि हामी विश्वस्त छौँ कि राज्यमा तृणमूल सरकार आउनेछ अनि तृणमूल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले नै यो पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान गर्नेछ भन्ने हामी विश्वस्त छौँ। किनभने तराई र डुवर्सको जुन भूभाग छ, न डिजिएससीभित्र पसेको छ, न जिटिएभित्र पसेको छ। अनि यो जुरिडिक्सन, यो क्षेत्रहरू भनेको राज्यको विषय हो। राज्यको अनुमति बेगर केन्द्रले यो जग्गा, यो तराई र डुवर्सको भूभागहरू अन्तर्भुक्त गर्न सक्दैन कुनै पनि व्यवस्थामा। राज्यको अनुमति चाहिन्छ।
भाजपाले पनि यही कुरा गरिरहेछ, राज्यमा पनि हामी आयौँ भने सम्पूर्ण सम्पूर्ण यी समस्याहरू।
उहाँहरू दुई टर्ममा छ है।
तपाईँले
2014मा पनि उहाँहरू केन्द्रमा थिए अनि 2019मा पनि उहाँहरू एब्सोल्युट मेजोरिटीमा सरकारमा अहिले पनि छ। तर आजसम्म 11 जात गोष्ठी 2014मै राज्य सरकारले, बङ्गालको राज्य सरकारले, तृणमूलको सरकारले 11 जात गोष्ठीको स्वीकृतिको होइन पत्र, स्वीकृति रेकमेन्डेसन के अरे राज्यको विधानसभाबाट पास गरेर केन्द्रमा पठाइसक्दा पनि आज बीजेपीको सरकारले, केन्द्र सरकारले 11 जात गोष्ठीलाई जनजाति नदिनुको पछाडि के षड्यन्त्र छ, नदिनुको पछाडि गोर्खाहरूलाई कुन दृष्टिले हेर्दैछ भन्ने त हिजोको विजय बरिकको बयानबाट स्पष्ट बुझिन्छ नि। अनि आज चाहिँ उनीहरू सत्ताको लागि बङ्गालमा हाम्रो मान्छेको सेन्टिमेन्टलाई, भावनालाई खेलवाड गरेर फेरि सत्तामा आउनको निम्ति चाहिँ बीजेपी सरकार बङ्गालमा आयो भने हामी तपाईँहरूको पिपिएसको समाधान गर्छौँ, 11 जात गोष्ठीको समाधान गर्छौँ भन्नु चाहिँ त्यो चाहिँ लाजास्पद कुरा हो, हास्यास्पद कुरा हो। किनभने उहाँहरू केन्द्रमा हुँदाहुँदै पनि न 11 जात गोष्ठी गरे, न गोर्खाल्यान्ड राज्य निर्माण गरे, न युनियन टेरिटोरी दिए। आज आएर भन्नु भनेको भोट माग्नु मात्रै हो। हामीलाई गोर्खाहरूलाई बीजेपीले भोटरको रूपमा मात्रै हेरेको छ, नागरिक सिटिजनको रूपमा हेरेको छैन। यो कुरो गोर्खाले राम्ररी बुझेको छ अनि यो बुझाइ 17 अप्रेलको इलेक्सनको दिन हाम्रो मतदाताहरूले प्रुभ गर्नेछ।